नमस्कार अनि हार्दिक स्वागत छ। सदा जस्तै आज पनि म लोकसेवा सम्बन्धी विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भिडियो सुरु हुन्छ यसरी। प्रश्न नम्बर 1, भूकम्पमा परी मर्ने राजा को हुन्? भूकम्पमा परी मर्ने राजा अभय मल्ल हुन्। प्रश्न नम्बर 2, चाँदीको मोहर प्रचलनमा ल्याउने राजा को हुन्? चाँदीको मोहर प्रचलनमा ल्याउने राजा महेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 3, तिब्बतमा शरण लिने लिच्छवी राजा को हुन्? तिब्बतमा शरण लिने लिच्छवी राजा उदयदेव हुन्। प्रश्न नम्बर 4, महामारीमा परी मृत्यु हुने राजा को हुन्? महामारीमा परी मृत्यु हुने राजा भास्कर मल्ल हुन्। प्रश्न नम्बर 5, सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा योग नरेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 6, नरभूपाल शाहका कतिवटा रानीहरू थिए? नरभूपाल शाहका 4वटा रानीहरू थिए। प्रश्न नम्बर 7, पृथ्वीनारायण शाहको बुवाको नाम के थियो? पृथ्वीनारायण शाहको बुवाको नाम नरभूपाल शाह थियो। प्रश्न नम्बर 8, श्री 5 त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए? श्री 5 त्रिभुवनको पालामा 6 जना प्रधानमन्त्री भएका थिए। प्रश्न नम्बर 9, नेपालमा कुन प्रधानमन्त्रीको पालामा महिला शिक्षाको प्रारम्भ भएको थियो? नेपालमा वीर शमशेरको पालामा महिला शिक्षाको प्रारम्भ भएको थियो। प्रश्न नम्बर 10, नेपालमा सर्वप्रथम बिजुली कसको पालामा बलेको थियो? नेपालमा सर्वप्रथम बिजुली चन्द्र शमशेरको पालामा बलेको थियो। प्रश्न नम्बर 11, नेपालको अन्तिम मल्ल राजा को हुन्? नेपालको अन्तिम मल्ल राजा जयप्रकाश मल्ल हुन्। प्रश्न नम्बर 12, नारायणहिटी दरबारलाई सङ्ग्रहालयको रूपमा कहिले घोषणा गरियो? नारायणहिटी दरबारलाई विक्रम सम्वत 2065 साउन 15 गते सङ्ग्रहालयको रूपमा घोषणा गरियो। प्रश्न नम्बर 12, चीन भ्रमण गर्ने नेपालको प्रथम प्रधानमन्त्री को हुन्? चीन भ्रमण गर्ने नेपालको प्रथम प्रधानमन्त्री टङ्क आचार्य हुन्। प्रश्न नम्बर 13, पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुन्। प्रश्न नम्बर 14, औलो पर्व कहाँ घटेको थियो? औलो पर्व वीरगञ्जमा घटेको थियो। प्रश्न नम्बर 15, WHO को प्रधान कार्यालय कहाँ रहेको छ? WHO को प्रधान कार्यालय जेनिभामा रहेको छ। प्रश्न नम्बर 16, गोर्खा राज्यको स्थापना कहिले भएको थियो? गोर्खा राज्यको स्थापना विक्रम सम्वत 1616मा भएको थियो। प्रश्न नम्बर 17, पृथ्वीनारायण शाहको मृत्यु कहाँ भएको थियो? पृथ्वीनारायण शाहको मृत्यु नुवाकोटमा भएको थियो। प्रश्न नम्बर 18, प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर रहेका थिए। प्रश्न नम्बर 19, दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर रहेका थिए। प्रश्न नम्बर 20, सबैभन्दा छोटो कार्यकाल भएका प्रधानमन्त्री को हुन्? सबैभन्दा छोटो कार्यकाल भएका प्रधानमन्त्री देव शमशेर हुन्। प्रश्न नम्बर 21, कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति को हुन्? कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति अभिमान सिंह बस्नेत हुन्। प्रश्न नम्बर 22, भण्डारखाल पर्वमा सर्वप्रथम मारिने व्यक्ति को हुन्? भण्डारखाल पर्वमा सर्वप्रथम मारिने व्यक्ति वीरध्वज हुन्। प्रश्न नम्बर 23, राणा शासनको अन्त्य कहिले भएको थियो? नेपालमा राणा शासनको अन्त्य विक्रम सम्वत 2007 सालमा भएको थियो। प्रश्न नम्बर 24, कर्मचारीले शुक्रबार आधा र शनिबार पुरा बिदा दिने चलन कसले चलाएका हुन्? कर्मचारीले शुक्रबार आधा र शनिबार पुरा बिदा दिने चलन भीम शमशेरले चलाएका थिए। प्रश्न नम्बर 25, सुगौली सन्धिमा नेपालका तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? सुगौली सन्धिमा नेपालका तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति गजराज मिश्र हुन्। प्रश्न नम्बर 26, शाहवंशी इतिहासमा सबैभन्दा लामो समयसम्म शासन गर्ने राजा को हुन्? शाहवंशी इतिहासमा सबैभन्दा लामो समयसम्म शासन गर्ने राजा त्रिभुवन शाह हुन्। प्रश्न नम्बर 27, कोकिल विद्यापति कुन भाषाका कवि हुन्? कोकिल विद्यापति मैथिली भाषाका कवि हुन्। प्रश्न नम्बर 28, राजवंशी भाषालाई अर्को कुन नामले चिनिन्छ? राजवंशी भाषालाई अर्को ताजपुरिया नामले चिनिन्छ। प्रश्न नम्बर 29, नेवारी भाषाको पहिलो पत्रिका कुन हो? नेवारी भाषाको पहिलो पत्रिका पासा हो। प्रश्न नम्बर 30, राउटेले बोलिने भाषालाई के भनिन्छ? राउटेले बोलिने भाषालाई खाम्ची भनिन्छ। धन्यवाद। आजको भिडियो कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हजुरहरू सामु म पुनः यस्तै ज्ञानमूलक भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।